Okay, Hare Krishna. So, आज पनि हजुरहरूलाई स्वागत छ that we are here again. हामीहरू श्रीमद् भगवद् गीताको अध्याय 9 को हामी डिस्कस गरिरहेका छौँ र मैले अहिलेसम्म सुनेको अनुसार one more week has been added to the lockdown. So मलाई जहाँसम्म लाग्छ Krishna wanted us to finish this chapter. There are 34 shlokas in total. होइन, हामीहरू आज 26औं श्लोकमा छौँ भनेपछि अब 8वटा श्लोक मात्र बाँकी छ। So I think we'll be able to finish it है। सो अनि जुन 7 डेजको लागि जुन रेजिस्ट्रेसनको मैले कुरा गरेको थिएँ, मोस्ट प्रोबेबली आज इभिनिङसम्ममा you will see it in iskconnepal.org अथवा यहीँ फेसबुकमै अथवा विभिन्न ठाउँहरूमा तपाईँले लिङ्कहरू पाउन सक्नुहुन्छ। If not, if you didn't get the link, if you don't get the link, होइन, iskconnepal.org मा गएर एकचोटि चेक गर्नुहोस् ल इभिनिङतिर, होइन, if not tomorrow morning. Okay, so we'll start from a small kirtan. Just sound off गरिदिउँ। होइन, त्यसको आफ्नो आफ्नो
तपाईँकोबाट गरेँ, तपाईँकोमा अफ गरेँ।
गरिसक्यो। श्रील प्रभुपाद की जय। जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी, गोपी जन बल्लभ गिरिवरधारी, जय गोपी जन बल्लभ गिरिवरधारी, यशोदानन्दन ब्रज जन रञ्जन, यशोदानन्दन ब्रज जन रञ्जन, यमुना तीरा वनचारी, यमुना तीरा वनचारी, जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय राधा गोविन्द हरि गौर निताई, जगन्नाथ बलदेव सुभद्रा माई, जय जय Prabhupada, Prabhupada, Prabhupada Jaya Srila Prabhupada. Nitai Gaura Hari Bol, Hari Bol, Hari Bol, Nitai Gaura Hari Bol. Srila Prabhupada ki jai, Ananta Koti Vaishnavinda ki jai, Nitai Gaur Premanande Hari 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 Bol. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Hare Krishna. Okay, so we're going to start as a Srimad Bhagavad Gita अध्याय 9 श्लोक नम्बर 26 हैन, श्लोक नम्बर 26 बाट आज हामीहरू चर्चा गर्छौँ। र यो श्लोक चाहिँ एकदम रमाइलो श्लोक छ र यो श्लोकले हामीलाई भेजिटेरियन बन्नुपर्छ भनेर इन्डिकेसन पनि दिन्छ। Okay, so this shloka is पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृतम् अश्नामि प्रयतात्मनः। कसैले मलाई प्रेमपूर्वक वा भक्तिपूर्वक पत्र, पुष्प, फल, जल जे अर्पण गर्छ त्यो म खुसी साथ स्वीकार गर्छु। ओके, यहाँ तात्पर्य श्रील प्रभुपाद दिनुहुन्छ। श्रील प्रभुपाद की जय। स्थायी सुखी र अन्तत आनन्द प्राप्तिका लागि बुद्धिमान मानिसहरूले कृष्ण भावनामा रहेर भगवानका प्रेमा भक्तिमा संलग्न हुनु अनिवार्य छ। यस्तो आश्चर्यमय महान फल प्राप्त गराउने विधि भने अत्यन्त सजिलो छ। निर्धन भन्दा निर्धन व्यक्तिले, भनेको मतलब पैसा नभएको भन्दा नभएको व्यक्तिले हैन, निर्धन भन्दा पनि निर्धन व्यक्तिले पनि यो विधि अपनाउन सक्छ। यसमा व्यक्तिको योग्यताको पनि विचार गरिँदैन। यसका लागि हुनुपर्ने एउटै योग्यता हो शुद्ध भक्ति, अर्थात् भगवानप्रति अनन्य श्रद्धा भक्ति हुनु नै यसको एकमात्र योग्यता हो। को कस्तो हो र कहाँ बस्छ भन्ने कुरासँग यहाँ यसको कुनै सरोकार छैन। यो विधि कतिसम्म सरल छ भने मानिसले प्रेमपूर्वक एउटा पत्र वा अलिकति जल वा फल जे अर्पण गर्छ त्यसलाई भगवानले सहर्ष स्वीकार गर्नुहुन्छ। त्यसैले कृष्ण भावनामा आउनुबाट कसैलाई पनि रोक्न सकिँदैन, किनभने यो साह्रै सजिलो र व्यापक छ। सजिलो विधिबाट जीवनको सर्वोच्च पूर्णता अर्थात् सच्चिदानन्दको प्राप्ति गराउने कृष्ण भावनालाई अँगाल्न नचाहने मूर्ख को होला? कृष्णलाई प्रेम भक्ति बाहेक अरू केही चाहिँदैन। उहाँ त आफ्ना शुद्ध भक्तले प्रेमपूर्वक दिएको एउटा सानो फूलको थुङ्गो पनि खुसी साथ स्वीकार्नुहुन्छ, तर प्रेम भक्ति नभएका मानिसले दिएको वस्तु भने उहाँलाई स्वीकार्य छैन। वास्तवमा भन्ने हो भने उहाँलाई कसैबाट केही पाउने चाहना नै छैन, किनभने उहाँ आफैमा परिपूर्ण तथा सन्तुष्ट हुन्छ। तापनि आफ्ना भक्तहरूले टक्र्याएको भेटी तथा प्रेम स्नेहको विनिमय का रूपमा स्वीकार्नुहुन्छ। कृष्ण भावनाको विकास जीवनको सर्वोच्च पूर्णता हो। कृष्णलाई प्राप्त गर्ने एकमात्र साधन भक्ति हो भन्ने कुरामा विशेष जोड दिनका लागि यस श्लोकमा दुई पटक भक्ति शब्दको उल्लेख गरिएको छ। ब्राह्मण हुनु, ठूलो विद्वान हुनु, धेरै धनी हुनु वा महान दार्शनिक हुनु आदि कुनै पनि अवस्थाले भगवानलाई उपहार स्वीकार गर्न बाध्य बनाउन सकिँदैन। भक्तिको आधारभूत सिद्धान्त बाहेक अरू कुनै चिजले उहाँलाई कसैबाट केही कुरो स्वीकार गर्न सहमत बनाउन सकिँदैन। भक्तिको कहिले कुनै हेतु वा कारण हुँदैन। भक्ति यो सनातन प्रक्रिया हो। भक्ति परब्रह्मको सेवाका निम्ति गरिने प्रत्यक्ष कर्म हो।
ओके, म अनुवाद फेरि एकचोटि पढ्छु। कसैले मलाई प्रेमपूर्वक वा भक्तिपूर्वक पत्र, पुष्प, फल, जल जे अर्पण गर्छ त्यो म खुसी साथ स्वीकार गर्दछु। ओके, हरे कृष्ण। सो यो श्लोक मैले अघि भनिहालेँ, हामीलाई भेजिटेरियन बनाउँछ यो श्लोकले, हैन। मतलब भन्न खोजेको मतलब भगवानलाई के मनपर्छ भन्ने कुरो यहाँबाट देखिन्छ, हैन। भगवानले यहाँ के भन्नुभएको छ? पत्रम पुष्पम फलम तोयम, है, चारवटा चिजको नाम लिनुभएको छ। पत्रम सागपात, पुष्पम फुल, फलम फलफुल नैवेद्य, हैन, तोयम पानी जल, हैन, चारवटा चिजको नाम लिनुभएको छ। अब यहाँ मासुम, अन्डम, हैन, तपाईँको च्याउ, हैन, यस्तो किसिमको कुराहरू गर्नुभएको छैन, हैन। सो यहाँ प्योरली चारैवटा नाम लिनुभएको छ। अफकोर्स पानी त पानी भइहाल्यो र बाँकी तीनवटा चिजहरू सबै भेजिटेरियन चिजहरू, सबै प्लान्टबाट, प्लान्ट बेस्ड चिजहरू हो यिनीहरू, हैन, एनिमल बेस्ड चिजहरू छैन, हैन। सो त्यो कारणले गर्दाखेरि पनि हामी थाहा पाउँछौँ कि भगवान्लाई, हैन, प्लान्ट बेस्ड चिजहरू मनपर्छ भन्ने कुरो, हैन, यहाँबाट थाहा हुन्छ, हैन। र यसको मतलब यो पनि होइन कि भगवान्ले हामीलाई भेगन हुनु भनेर भनेको पनि हैन, यो होइन कि, किन भन्दाखेरि भगवान् श्रीकृष्ण स्वयं, हैन, गाईको दुध, हैन, बाट बनेको जुन माखन छ त्यो माखन खानलाई एकदमै लालायित हुनुहुन्छ, हैन। सो मच सो भगवानको घरमा भगवानको पिताजीद्वारा 9 लाख गाईहरू, हैन, 9 लाख काउजहरू, हैन, उहाँले हेरचाह गर्नुहुन्छ र त्यसमध्येबाट, हैन, 100वटा गाईहरू एकदम स्पेसल छन् र 100वटा गाईबाट आएको दुध एउटा गाईलाई खुवाइन्छ र त्यो गाईबाट आएको दुध चाहिँ भगवान् श्री कृष्णको लागि राखिन्छ, हैन, यस्तो किसिमले। र त्यस्तै गरिकन शास्त्रमा विभिन्न ठाउँमा बलरामजीको one of the best favourite drink के हो भन्दाखेरि बरुणी, हैन। बरुणी भनेको के हो भन्दाखेरि मह, हैन, मौरीले काटेको जुन, हैन, मौरीको चाकाबाट निकालेको जुन मह छ बरुणी बनाएर उहाँले पिउनुहुन्छ, हैन। सो एनिमल प्रोडक्ट्स भनेर एनिमलको बाई प्रोडक्ट्सहरू, हैन, जस्तै दुध, हैन, तपाईँको, हैन, गाईको पनि किन अहिले भेगनहरूको एकदम ठुलो हैन, एकदम चर्चाहरू भइरहेछ, सबैलाई भेगन बन्नुपर्छ, गाईको दुध पनि खानुहुन्न यस्तो किसिमको, हैन, भनिरहेछ। किन भन्दाखेरि गाईको दुध पनि पश्चिमी देशहरूमा चाहिँ जबरजस्ती निकालिन्छ, मिसिनले निकालिन्छ, कहिलेकाहीँ दुध सकिसकेको हुन्छ रगत पनि तान्छ भन्ने किसिमको कुराहरू आइरहेको हुन्छ, हैन, गाईको थुनमा घाउहरू बनाइन्छ, हैन। तर भगवान् श्रीकृष्णले के भन्नुभएको छ, हैन, गाईको दुध, हैन, मान्छेले दुहेर, हैन, र त्यो पनि को मान्छे भन्दाखेरि जसले त्यो गाई पालेको छ, जसले त्यो गाईलाई प्रेम गर्छ। र प्रेम गर्छ भनेर कसरी थाहा हुन्छ भन्दाखेरि गाईले बाछो पाएपछि बल्ल दुध दिन्छ नि, हैन। भनेको मतलब त्यो दुधमा अधिकार पहिला बाछोको हुन्छ, त्यो बाछोलाई पुग्ने गरिकन जब खुवाइन्छ, हैन, अगाउने गरिकन भुक गरेर डकार्ने डकार्ने पोइन्टसम्म गरिकन, हैन, जब त्यो बाछोले खाएर अनि छोडेर जान्छ त्यसपछि पनि त्यस, हैन, त्यो गाईमा दुध रहन्छ, बाँकी रहन्छ, हैन, त्यति धेरै दुध हुन्छ गाईसँग। किन भन्दाखेरि गाईले मनुष्य जातिको लागि पनि दुध दिन्छ, तर मान्छे लोभी पापी भए, हैन, मान्छेहरू लोभी पापी भए। अब आफू मात्र गाई, हैन, गाईको दुध खाएर हुँदैन, अब बजारमा बेच्नु पर्यो, हैन, बजारमा बेच्नु पर्यो, बजारमा निरन्तर, हैन, अटुट सेवा दिनु पर्यो गाईले, हैन, दैनिक सेम अमाउन्टमा दुध दिनु पर्यो, नत्र कन्ज्युमरिजम, हैन, कन्ज्युमरिजम भनेपछि मार्केटमा नि मान्छेले चाहनुभन्दा अगाडि नै दुध हुनु पर्यो। मलाई यसो आएका झाकामा ओहो आज दुध खानु मन लाग्यो भनेर म बजारमा जाँदाखेरि दुध पाउनु पर्यो, त्यसको लागि चाहिने भन्दा बढी दुध, हैन, हामीले प्रडक्सन गर्नु पर्यो र त्यसलाई मार्केटमा लगेर राख्नु पर्यो, पास्चराइज गरेर हुन्छ, के गरेर हुन्छ, प्याकेजिङ गरेर, यसलाई कन्ज्युमरिजम भन्छ, हैन। सो कन्ज्युमरिजमबाट आएको यो रोग हो, त्यसले गर्दाखेरि मान्छेहरूलाई भेगन बन्नलाई मान्छेहरू सिकाइरहेछ, नत्र गाईलाई हामीले शास्ति गर्नुपर्ने जरुरत छैन, बाछाको दुध हामीले लुचेर खानुपर्ने अवस्था छैन, हैन। एकदम सिम्पल छ प्रोसेस, एकदम सिम्पल छ। एउटा गाईले बाछा पाइसकेपछि 7-8 महिनासम्म दुध दिन्छ, हैन, त्यो 7-8 महिनासम्म गाईको बाछाले दुध खाँदैन, होइन। त्यो मात्रै होइन कि होइन, विभिन्न केसेसहरूमा इस्कनले पालेको गाईहरूमा पनि विभिन्न ठाउँहरूमा अहिलेसम्म के भएको छ भन्दाखेरि ब्याउँदै नब्याएको गाई होइन, आमै नबनेको गाईले पनि होइन, कोही व्यक्तिले उसलाई राम्रो सेवा गरेको छ, एकदम माया गर्छ भने त्यो व्यक्तिले गएर गाईको थुनबाट होइन दुध तान्छ भने दुध निस्किन्छ। त्यस्तो चमत्कारहरू पनि भएको छ। भनेको मतलब गाईलाई हामीले प्रेम गर्नुपर्छ होइन। सो डेफिनेटली होइन, हामीहरूले डेरी प्रडक्ट्सहरू खानुपर्ने हुन्छ होइन, भेजिटेरियन होइन हामी बन्नुपर्ने हुन्छ, प्लान्ट बेस्ड डायटहरू होइन, जस्तै महहरू यिनीहरू पनि हामी खान सक्छौँ। त्यो चाहिँ हामीलाई शास्त्रले बताउँछ होइन। हाम्रो चरणामृतमा हेर्नुहोस् न, चरणामृतमा के हुन्छ? दुध, दही, घिउ, मह, चिनी पानी, सक्खर पानी होइन। चिनी भनेको आजकलको त्यो व्हाइट सुगर होइन, होइन, सक्खर पानी। यो पाँचवटा चिज अनिवार्य छ चरणामृत, जुन जसले हामी भगवान्लाई अभिषेक गर्छौँ, भगवान्लाई नुहाइदिन्छौँ होइन। So these are like very very authentic चिजहरू। र त्यो मात्रै होइन कि दुधमा महमा हामीले यदि हेर्ने हो भने हाम्रो शरीरको लागि एकदम फाइदाजनक चिजहरू छ होइन। मौरीले पनि आफूलाई चाहिने भन्दा बढी नै महहरू बनाइरहेको हुन्छ। तर समस्या कहाँनिर आउँछ भने मैले अघि भनिसकेँ, लोभी हुन्छ हामीहरू। जब हामी मौरीलाई मार्छौँ होइन, हामी मौरीलाई मार्छौँ अनि त्यो मौरीलाई मारेर हामी जब मह खान्छौँ, that is bad होइन। तपाईँहरू देख्नुहुन्छ गाउँघरमा म छक्क परेँ, अचम्म परेँ। मैले शास्त्रमा पढेको मात्रै थिएँ, तर गाउँघरमा जाँदाखेरि, म पनौतीमा जाँदाखेरि एउटा घरमा होइन हामी भित्र गएको थियौँ र भित्र देखेँ कि मैले मौरीहरू एउटा प्वालबाट फुतु फुतु निस्किरहेको। अनि मैले भने प्रभुजी यहाँ त मौरी आउँदो रहेछ भनेको। हो प्रभुजी, जानी जानी बनाइएको। त्यो होल यत्रो मोटो भित्ता छ, त्यो भित्तामा प्वाल पहिल्यै त्यो जुन घर बनाउँदाखेरि नै जानी जानी त्यसमा प्वाल राखेर भित्रपट्टि मौरीको चाका बनाउने होइन सिस्टम बनाएको छ। र मौरीले चाका बनाएको छ, त्यो मौरीलाई डिस्टर्ब पनि हुँदैन, केही पनि हुँदैन होइन। र अचम्मको कुरो के भन्दा तल एउटा भाँडो राखिदिएको छ। हेर्नुहोस् है, त्यो गाउँघरको मान्छेको स्थिति होइन। तल एउटा भाँडो राखिदिएको छ, त्यो मह मौरीले चाहेर होइन जम्मा गरेर बाँकी रहेको मह खाएर उनीहरूको बच्चाहरूलाई खुवाएर सबै गरेको बाँकी रहेको मह त्यहाँ चुइन्छ, ओभरफ्लो भएर त्यो चाकाबाट ओभरफ्लो भएर चुइन्छ नि, त्यो चुइएको मह चाहिँ त्यो घरमा उनीहरूले होइन खान्छन्। यो होइन कि मौरीलाई मारेर खाँदैन, चाका नै भत्काएर खाँदैन। हेर्नुहोस् त कस्तो, मतलब यसलाई के भन्छ, यसलाई सिम्बायोसिस होइन, सिम्बायोसिस। मान्छेले मौरीको लागि घर बनाइदिएको छ, बाहिर उसले पनि आफ्नो घर बनाउनु परेन होइन, घाम पानी भनेर भन्नु परेन, यत्रो बाक्लो भित्ताभित्र ऊ बाँच्न पाएको छ, ऊ पनि आफू सेफ फिल गर्छ र यता मान्छेले पनि मह खान पाएको छ। This is called symbiosis होइन। सो भनेको एउटा प्राणीले अर्को प्राणीलाई बाँच्नको लागि मद्दत गरिरहेको छ। यो स्ट्यान्डर्डमा हामीहरू यो लिभ होइन, हाम्रो यो नेचरमा हामी बाँच्नुपर्ने हो। तर मैले अघि नै भने कन्ज्युमरिजम अनि यो एकदम साह्रै खराब चिज हो कन्ज्युमरिजम भनेको होइन। सो किन भन्दाखेरि जस्तै मलाई याद छ कि म बच्चा बेला आउँदाखेरि होइन कुनै नयाँ लुगा बनाउनु पऱ्यो भने हामी जान्थ्यौँ, कपडा किन्थ्यौँ आफूले चाहेको, अनि कपडा किनेर सूचीकारका जान्थ्यौँ, सूचीकारले अनि लुगा सिलाइदिन्थ्यो। भनेको मतलब मेरो लागि होइन जरुरत परेपछि मात्रै लुगा बन्ने भयो। तर अहिले त हेर्नुहोस् न होइन, फ्याक्ट्री होइन कम्पनीहरूले यस्तोसम्म बनाइदियो कि होइन मलाई कुनै न कुनै बेलामा लुगा चाहिन्छ कि चाहेको बेलामा मैले तुरुन्तै लाउन पाओस् भनेर मेरो लागि 8-10वटा सर्ट अलरेडी मेरो कोटामा 8-10वटा सर्टहरू होइन, सर्ट मात्र लिएको, then T सर्ट्सहरू अनि स्वेटरहरू अनि ज्याकेटहरू अलरेडी बनिसकेको छ, र त्यो के भन्नुहोस् न, that is चाहिने भन्दा बढी मात्रामा बनेको छ। मैले होइन किनौला या नकिनौला मलाई थाहा छैन। फेरि हेर्नु न, त्यसमा पनि होडबाजी, कम्पनीहरूको बिचमा होइन प्रब्लम होइन, कम्पनीहरू बिचमा लडाइँ हुन्छ, कम्पिटिसन हुन्छ होइन। अनि त्यसले गर्दाखेरि के हुन्छ, ग्रिड हुन्छ, एङ्गर हुन्छ होइन, एन्भी हुन्छ होइन। अनि त्यसपछि हामी एटलिस्ट होइन, एट लास्ट होइन, मान्छेले मान्छेलाई त हानि गरिहाल्छ, तर नेचरलाई पनि हामी हानि गरिरहेछौँ होइन। तर यहाँ भगवान् ठ्याक्कै उल्टो प्रोसेस गर्दै हुनुहुन्छ। It's plant based डायटको कुरा गर्दै हुनुहुन्छ। र प्लान्ट बेस्ड डायट चढाउने त आफ्नो ठाउँमा छ, तर त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट चिज यहाँ प्रभुपाद भन्नुहुन्छ कि भगवान्ले यो श्लोकमा दुईचोटि भक्ति भन्ने शब्द प्रयोग गर्नुभएको छ होइन। उहाँले के भन्नुभएको छ, यो मे भक्त्या प्रयच्छति होइन, यो मे भक्त्या तदहम भक्त्युपरितम होइन, तदहम भक्त्युपरितम होइन, दुईचोटि प्रयोग गर्नुभएको छ भक्ति भन्ने शब्द होइन। भक्त्या भनेको प्रेमपूर्वक, हैन। र भक्ति उपरितम भनेको, भक्त्युपरितम भनेको भक्तिपूर्वक दिएको हैन वस्तु हैन। सो भगवानले यहाँ दुईचोटि भक्ति भन्ने शब्द प्रयोग गर्नु। सो भगवान के को भोको हुनुहुन्छ भन्दाखेरि हाम्रो भक्तिको भोको हुनुहुन्छ, हाम्रो भावको भोको हुनुहुन्छ। त्यही भएर भगवानलाई भावग्राही जनार्दन भनेर भनिन्छ हैन। भगवानले यो हामीसँग यो संसारमा भएको वस्तुहरू, हाम्रो धन सम्पत्तिहरू माग्नुहुन्न हैन, तर भगवानले के माग्नुहुन्छ? भक्ति हेर्नुहुन्छ। तपाईँले कति धन भगवानलाई दिनुहुन्छ, दान दिनुहुन्छ त्यो हेर्नुहुन्न, तपाईँले आफ्नो लागि कति राख्नुभएको छ हैन, आफ्नो लागि कति राख्नुभएको छ। हेर्नु न, हाम्रो नेपाली सिस्टममा के गरिन्छ हैन, पहिला हाम्रो प्लेटमा खाना राखिन्छ, ओके यो मान्छेको लागि भनेर राखिसकेको खाना, अनि बल्ल ऊ बसेर अनि बल्ल उसले भगवानलाई चढाउन थाल्छ, अलिकति भात, अलिकति दाल, अलिकति तरकारी हैन, भुइँमा राखिदिन्छ। हेर्नु न, आफू प्लेटमा खाइरहेछ, त्यो पनि सबभन्दा पहिला आफू खाने जुठो प्लेटमा पहिला त्यसलाई राखियो, अनि त्यसपछि त्यो प्लेटबाट बल्ल अनि त्यसपछि हैन एकदम दया लाएर, भगवानलाई दया लाएर हैन, माग्नेलाई खुवाएको जस्तो गरेर हैन त्यो भुइँमा राखेर हैन अनि कृष्णार्पण गरिन्छ। के गरेको भने भगवानलाई चढाएको। हेर्नुहोस् त हैन, कति हेपेको भगवानलाई हैन। अनि त्यहाँबाट अनि सोच्नुहोस् न हैन, आफू एकदम ठुलो प्लेटमा खाने, आफू धेरै खाने, अनि भगवानलाई कति इति इति हैन। बच्चा बेलामा यो कुरा हामीलाई पनि सिकाइएको थियो र म के गर्थेँ, मलाई मन नपर्ने चिजहरू सबै म त्यहाँ राखिदिन्थेँ, आफूलाई मन नपर्ने चिज लगेर भगवानलाई चढाएको भनेर हैन। Can you imagine हैन, हामी कुन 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 लेभलमा हामी भगवानलाई गरिरहेको छौँ हैन। त्यही भएर भगवान हाम्रो दाल भात तरकारी खानुहुन्न, भगवान हाम्रो के खानुहुन्छ? भाव खानुहुन्छ हैन, भाव खानुहुन्छ है। सो मैले बारम्बार भन्ने गर्छु कि मैले पत्री प्रभुलाई मैले भर्खर भर्खर भेट्दाखेरि उहाँले मलाई के गर्न लाउनु भयो, रूपेश्वर गौर, त्यो बेलामा मेरो दीक्षा भएको थिएन, रूपेश प्रभु हैन, त तिमीलाई यो संसारमा के के चिज महत्त्वपूर्ण लाग्छ त्यसको एउटा लिस्ट बनाऊ हैन, एउटा लेख्नुहोस् त के के चिज महत्त्वपूर्ण लाग्छ। मैले लेख्न थालेँ, मेरो घर, मेरो करियर, मेरो फ्यामिली, मेरो वाइफ, मेरो दिस, मेरो that, A tongue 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 list बनाएँ। 20वटा चिजहरू लेखेँ मैले, पुरा सोची सोची मैले के के चिजलाई भ्यालु गर्छु भनेर सोची सोची। अनि उहाँले म हेर्न सक्छु यो लिस्ट भनेर भन्नुभयो, यसो हेर्नुभयो अनि यसो 20वटा पढ्नुभयो, अनि उहाँले भन्नुभयो भगवान् खै त भनेर सोध्नुभयो। आफै भगवान् त मैले लेख्दै लेखेँ, सरी प्रभु सरी, 21 भगवान् भनेर लेखेँ मैले हैन, 21 भगवान् भनेर लेखेँ। सो पत्री प्रभुले के भन्नुभयो भने यो कृष्ण कन्सियसनेस प्रोसेस भनेको के हो, यो 21 नम्बरको भगवान्लाई एउटा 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 गर्दै जब माथि माथि सार्दै गएर जब भगवान् नम्बर 1 मा आउँछ तिम्रो कृष्ण कन्सियसनेस सक्सेसफुल हुन्छ। भनेको मतलब तिम्रो लाइफमा जब भगवान् नम्बर 1 प्रायोरिटीमा पर्छ, then your life is complete, then you are devotee of the Lord हैन। सो भगवान् हामीबाट त्यो चाहनुहुन्छ हैन, भगवान् त्यो चाहनुहुन्छ। र हेर्नु न, भगवान्को हैन भक्त भएर के बेफाइदा छ? छैन, झन् फाइदै फाइदा छ। प्रभुपाद भन्नुहुन्छ सहस्र लक्ष्मी आएर तपाईँको पूजा गर्न थाल्नुहुन्छ। किन? तपाईँ नारायणको पूजा गर्दै हुनुहुन्छ हैन, नारायणको सेवा गर्दै हुनुहुन्छ। लक्ष्मी आएर के भन्नुहुन्छ, लौ न मेरो पैसा अलिकति लगाइदेऊ न। हेर्नुहोस् न, श्रील प्रभुपादलाई त्यही भयो नि, 40 रुपियाँ लिएर अमेरिका गएको मान्छेहरू हैन, बिलियन्स अफ डलरको उहाँको प्रपर्टी, अफकोर्स उहाँको होइन भगवान्कै हो, तर उहाँको डिस्पोजमा हैन, उहाँले जसरी चाह्यो त्यसलाई खर्च गर्न सक्ने किसिमले चाहिँ हैन भगवान्ले दिनुहुन्छ हैन। त्यस्तै गरेर भक्तहरूलाई प्रभुपादले भन्नुहुन्छ कि हैन भगवान्ले चाहनुभयो भने तिमीलाई 18 दिनमा जसरी अर्जुनलाई संसारको सम्राट बनाउनु भयो त्यसरी तिमीलाई पनि बनाइदिन सक्नुहुन्छ। But what you will do after that, त्यसपछि तिमी के गर्छौ? बुझ्नुभयो नि? सो यहाँनिर भगवान के खोज्दै हुनुहुन्छ? भाव खोज्दै हुनुहुन्छ। हेर्नु न, हामीहरू घरमा हैन अरबौँ करोडौँ राख्छौँ, हामीहरू करोडौँको गाडी चढ्छौँ, हामीहरू हैन एकदम महँगो महँगो खाना खान्छौँ, अनि मन्दिर आउँछौँ टाई सुट लगाएर, अनि खल्तीमा छान्छौँ, 1 रुपियाँको डबल निकाल्छौँ, डोनेसन बक्समा टुङ राखिदिन्छौँ। Okay God, I came to see you, Hare Krishna, bye bye हैन। यो भाव छ। अनि यो भावले हामी भगवानका गएर भगवानले के हेर्नुहुन्छ? तपाईँले 1 रुपियाँ कति राख्नुभएको हेर्नुहुन्न, तपाईँको भाव हेर्नुहुन्छ हैन। तपाईँले भगवानलाई कतिको प्रायोरिटी दिन्छ त्यो हेर्नुहुन्छ भगवानले हैन। अनि के गर्नुहुन्छ? श्रद्धा अनुसारी भक्ति अधिकारी। अनि उसको श्रद्धा अनुसार भगवानले पनि त्यही किसिमको रेसिप्रोकेसन गर्नुहुन्छ, त्यही किसिमको रेसिप्रोकेसनहरू गर्नुहुन्छ। ओके, सो यहाँनिर हैन पत्रं पुष्पं फलं तोयं हैन, भगवान हैन किटेर टोक हैन, यहाँ तोकेर भन्दै हुनुहुन्छ हैन, तोकेर भन्दै हुनुहुन्छ कि मलाई हैन भेजिटेरियन डायटहरू देऊ है, तर मेक स्योर होइन, एभ्री होइन, you have to do it out of love, out of love, किनभने भगवान्ले लभ खानुहुन्छ। यहाँ प्रभुपाद अर्को प्रसङ्ग पनि ल्याउँदै हुनुहुन्छ, हेर्नुहोस् न होइन। कसैले भन्ला कि म भक्ति गर्न सक्दिनँ प्रभु, किनभने मसँग पैसा छैन होइन, मसँग केही छैन भगवान्लाई दिनको लागि भनेर भन्ला भनेर भगवान्ले मिनिमम चिज माग्नु भएको छ होइन। फिजिकल चिजमा मिनिमम पत्रम होइन, यो सागपातहरू कोसँग हुँदैन, कमसेकम होइन तुलसीको एउटा पत्ता, त्यो त जसले पनि घरमा होइन, हरेकको घरमा तुलसीको बोट हुन एकदम जरुरी छ होइन। तपाईँलाई भक्तिभावले त्यो जरुरी लाग्दैन भने कमसेकम तपाईँको स्वास्थ्यको लागि भए पनि रोप्नुहोस् होइन। किन भन्दाखेरि होइन, तुलसी भन्ने यस्तो एउटा झार हो होइन, जुन प्लान्ट हो होइन, जसले तपाईँलाई 24 घन्टा अक्सिजन दिनुहुन्छ, साइन्टिफिक भ्यालु हेर्ने हो भने होइन, जसले तपाईँको शरीरमा भएको डिसब्यालेन्सेसहरू सबै ब्यालेन्स गर्नुहुन्छ। यदि तपाईँले तुलसी कन्ज्युम गर्नुहुन्छ भने तपाईँलाई कोरोना भाइरस लाग्दै लाग्दैन यदि तपाईँले तुलसी होइन तपाईँ डेली कन्ज्युम गर्नुहुन्छ भने होइन, बुझ्नुभयो नि। सो यस्तो किसिमले चाहिँ होइन भगवान्ले चाहिँ होइन यो तुलसी महारानी दिनुभएको छ। कमसेकम तुलसीको पात एउटा त चढाउनुहोस् भगवान्लाई, त्यो त धेरै ठुलो कुरो हो होइन। जब गोपीहरूले होइन तराजुमा भगवान्लाई राखेर भगवान्ले के भन्नुहुन्छ, तिमी होइन तिमीहरूले मलाई होइन कतिको तिमीहरूले प्रेम गर्छौ ल देखाऊ, तिमीहरूको गहना कति सुन दिन सक्छ तिमीहरूले मलाई देखाऊ भनेर एउटा तराजुको एक साइडमा बस्नुहुन्छ होइन, ठुलो तराजुको अर्को साइडमा गहनाहरू उहाँहरूले राख्नुहुन्छ, गोपीहरूले आफ्नो गहना फुकाल्दै राख्नुहुन्छ, यहाँ घरमा भएको ल्याउँछ, यो गर्छ, यति चाङ बनाइसक्यो भगवान् होइन, भगवान्लाई थिच्नै सकेन होइन। भयभरको गोपीहरूसँग भयभरको जति पनि होइन यो सुन चाँदीहरू छ त्यो सबै ल्याएर त्यहाँ तराजुमा राख्दाखेरि पनि भगवान्लाई होइन भगवान्भन्दा हेभी हुन सकेन। अनि आजित भएर अब लास्टमा के गर्ने भने चाहिँ एकजनाले आइडिया निकाल्नुहुन्छ, एउटा तुलसी पत्ता लिएर आएर ठक्क माथि राख्दाखेरि होइन भगवान्लाई जित्दिनुहुन्छ। त भगवान्को अति प्रिय हुनुहुन्छ तुलसी महारानी होइन। सो पत्ताहरू होइन जता पनि पाइन्छ, भगवान्ले त्यही माग्नुहुन्छ। पत्रम पुष्पम, फुल, घरमा अलिकति यसो मेहनत गरेर दुई चारवटा फुल उमार्नुहोस्, भगवान्ले फुल माग्नुहुन्छ होइन, कसले चढाउन सक्दैन। ओके, सिटीमा बस्नुहुन्छ, फुल किनेर ल्याउनुपर्छ, अलिक महँगै होला, नो प्रब्लम होइन। त्यसपछि के होइन फलम, अब फल पनि महँगै होला तपाईँको 200 रुपियाँ किलो होइन, राम्रो स्याउ किन्नु पर्यो 250 रुपियाँ किलो पर्छ, राइट। तर पानी त छ नि, हुन त पानी पनि किन्नुपर्छ। एउटा जारको कति, सरी, एउटा जारको झन्डै झन्डै 40 रुपियाँ जति पर्छ होइन। तर नगण्य हो नि, थोरै पानी, थोरै यति थोरै एउटा सानो भाँडोमा राखेर भगवान्लाई तपाईँ चढाउनुहोस् होइन, र एकदम हृदयदेखि एकदम प्रेमपूर्वक हे भगवान् मैले हजुरलाई यहीँ पानी मात्र चढाउन सक्छु भनेर तपाईँ चढाउनु, प्रेमपूर्वक चढाउनुहोस् होइन, भगवान्ले त्यसलाई स्वीकार गर्नुहुन्छ। र स्वीकार मात्रै होइन, यहाँ शब्द प्रयोग गर्नुहुन्छ खुसी साथ स्वीकार गर्छु भनेर होइन। उहाँले के शब्द प्रयोग गर्नुभएको छ? खुसी साथ स्वीकार गर्छु, happily, happily, very happily, smilingly, laughingly होइन, विथ अल होइन। ह्याप्पीली भनेको के हो त? भनेको जब मान्छे खुसी हुन्छ भित्रदेखि उसको के आउँछ होइन, एउटा होइन गुड फिलिङ आउँछ अर्कोप्रति होइन। सो भगवान्ले के भन्नुहुन्छ, एकदम ह्याप्पी फिलिङका साथ होइन म तिमीलाई होइन म तिमीले चढाएको चिजहरू स्वीकार गर्छु भनेर भन्नुभएको छ। Okay, so I don't want to rush, यो श्लोक सकाउनको लागि म रस गर्न चाहदिनँ र यसको जुन बाँकी तात्पर्य छ I will read tomorrow होइन, यसको कन्टिन्युएसन हुन्छ यो श्लोकको होइन। 26 को मैले जम्मा एक फर्स्ट प्याराग्राफ मात्र पढेँ, there are like 4 other paragraphs होइन, चारवटा अर्को हर्फहरू छ होइन, त्यो म भोलि पढ्छु यसको। सो आजको लागि यो discussion I will stop here, okay, and then I will go to the questions. So हिजोको लागि म माफी माग्न चाहन्छु, किन भन्दाखेरि म बोल्दा बोल्दै बिचमा लाइभ कनेक्सनबाट म अफ भएँ र मैले त्यसलाई कन्टिन्यू गर्न सकिनँ र मैले सेकेन्ड पटक पनि मैले कोसिस गरेँ, त्यो पनि फेल भयो होइन। अबाउट 10 मिनट्स जति बोलिसकेपछि त्यो पनि डिस्कनेक्ट भयो, त्यही भएर then I give up होइन। So I am sorry I couldn't inform you people that what has happened होइन। सो एनिवे तपाईँहरूले बुझ्नुभयो होला र त्यसमा केही प्रश्नहरू चाहिँ बाँकी रहेको थियो होइन, बाँकी रहेको थियो। So let me cover those possibly today. र आज पनि जुन सोधिएको प्रश्नहरू छ त्यसको पनि म जवाब दिन कोसिस गर्छु। ओके, सो प्लिज तपाईँहरूको केही प्रश्न छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ डेफिनेटली।
मलाई एकैछिन टाइम दिनुहोस्, I search. म हिजोको जुन भिडियोजहरू छ म त्यसमा I will try to go and see the questions, remaining क्वेसन्सहरू। Okay, live, okay, 9:25. How to cope with family, यो पनि मैले हैन रजनीजीको क्वेसनको एन्सर गरेको थिएँ। सुमनजीको thank you very much for giving your time attention to queries. Okay, सुमनजीको पनि मैले क्वेसनको एन्सर गरेँ र सुमनजीको जुन क्रिस्चियन नातेदारहरू भनेर जुन मैले एन्सर दिएको थिएँ, मेरो बुवा पनि यहाँ साइडमा बसेर सुनिराख्नु भएको थियो। उहाँले चाहिँ एकदम, उहाँ पनि एकदम खुसी हुनुभयो कि ओहो तिमीले त तिम्रो उत्तर सुनेर त मलाई पनि एकदम रमाइलो लाग्यो हैन। र क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट यिनीहरूमा हामीमा केही भेदभावहरू छैन हैन, हामीहरू मिलेर अगाडि बढ्नुपर्छ, हामी एउटै भगवानको सन्तान हो भनेर तिमीले जुन किसिमले बुझायो म एकदम चित्त बुझेँ, I am also satisfied भनेर उहाँले भन्नुभयो र मलाई खुसी पनि लाग्यो हैन। र वास्तवमा हामीहरू सबै एउटै भगवानकै एउटै सन्तान हो हैन, न हिन्दूले क्रिस्चियन र क्रिस्चियनले हिन्दू या बुद्धिस्ट या मुस्लिम या कुनै पनि हैन, हामीहरू न नेपाली हो न अमेरिकन हो हैन। भक्तितीर्थ महाराजले भन्नुहुन्थ्यो हैन, के शब्द प्रयोग गर्नुहुन्थ्यो उहाँले एक्ज्याक्टली हैन, this एम्बार्कमेन्ट हैन, त्यस्तै किसिमको एउटा के भन्नुहुन्थ्यो कि मतलब हामीहरू फिजिकल प्लेटफर्ममा बसेर हामी नेपाली, हामी अमेरिकन हैन, I'm American, मैं इन्डियन हुँ हैन, यो सबै चिजहरू विभिन्न भाषाहरू प्रयोग गरेर खानपानहरू डिफ्रेन्ट डिफ्रेन्ट गरेर हैन हामीहरू सोच्छौँ कि हामीहरू डिफ्रेन्ट हौँ भनेर हैन, म केटा मान्छे, म केटी मान्छे, and all this kind of डिस्टिङसन्सहरू हैन, डिस्टिङसन्सहरू हाम्रो डिस्टिङ्ग्विस हैन, हाम्रो डिस्क्रिमिनेसन हैन, यो हामीमा मनुष्य त्यो जनावर मरे पनि केही प्रब्लम छैन, किराहरू त कुरै छोडिदिनुहोस् हैन, त्यस्तो त्यो भेदभाव नगरिकन यदि हामी सबै सद्भावले गर्दा यदि हामी एउटै सन्तान, भगवानको सन्तान हो, यो प्रकृति भगवानको then हो भनेर हामी सोच्यौँ भने हामीहरू डेफिनेटली सुखी हुन्छौँ हैन, सुखी हुन्छौँ। यदि हामी हाम्रो कोही आफन्तहरू क्रिस्चियन बन्छ, यदि हैन हिन्दू थियौँ र क्रिस्चियन बन्छ भने त्यसमा पनि केही समस्या छैन, सबैको आफ्नो आफ्नो हैन इच्छा हो, आफ्नो आफ्नो विश्वास हो हैन। तर हैन मेरो एउटा सुझाव चाहिँ के भन्दाखेरि सनातन धर्म is the most complete explanation about the हैन creation, God, nature, time, whatever हैन। त्यही भएर एकचोटि ट्राई दिनुहोस्, ट्राई गर्नुहोस्। यदि तपाईँलाई यदि साँच्चीकै हैन तपाईँ ज्ञानको खोजीमा हुनुहुन्छ, परम सत्यको खोजीमा हुनुहुन्छ भने सनातन धर्मले जस्तो कुनै अरू धर्ममा पनि यो व्याख्या गरेको मैले भेटाइनँ हैन। त्यही भएर एकचोटि प्लिज हैन सुपरफिसियली तपाईँले धर्म चुज गर्नुभन्दा एकचोटि डेप्थमा गएर हैन, डेप्थमा गएर तपाईँ एकचोटि हेर्नुहोस् हैन। डेफिनेटली हैन क्रिस्चियन बन्नुभयो भने तपाईँ स्वर्ग र नर्कको हैन डोमेनमा आउनुहुन्छ र त्यो डोमेनमा आइसकेपछि तपाईँहरूलाई केही जन्मपछि तपाईँहरूलाई पनि रियलाइज हुन्छ कि हैन योभन्दा पनि हैन बाहिरी हैन केही छ, योभन्दा पनि बढी केही छ भन्ने कुरो फिल हुन्छ। त्यही भएर एकचोटि राम्रो अध्ययन गर्नुहोस् हैन। And even if you become a Christian, you become a good Christian हैन। You love God, you love everyone हैन। Don't eat meat हैन, भेजिटेरियनिजम हैन, Jesus was vegetarian, PETA group हैन, पेटा भनेर जुन एनिमल राइट्सको ग्रुप छ अमेरिकामा, one of the biggest organization हैन, they have made one documentary proving that Jesus was vegetarian हैन। Jesus was vegetarian, Jesus never drank wine. चिजलाई wine भनिन्छ, त्यो ग्रेप जुस हो, त्यो पुरानो भाषामा त्यसलाई ग्रेप जुस जुन हैन, ब्रेडलाई के भनिन्छ, फिस भनिन्छ हैन, त्यो बेलामा फिस भनिन्थ्यो ब्रेडलाई हैन। त्यो तपाईँ एकचोटि हिस्ट्रीमा गएर हेर्नुहोस् हैन, जिजस वाज भेजिटेरियन हैन, मोहम्मद हैन he was vegetarian हैन। कुरानमा कुनै पनि ठाउँमा हैन मारकाटको कुरो गरेको छैन। ओके, के Shivaji, I think I answered this question. Saritaji, Jay and विजयको पनि कुरा भएको थियो। I remember. अझ एउटा प्रश्न, मेरो सबै कर्महरूको त्यागेर भगवान्को मात्रै भक्ति गर्नुपर्छ कि पर्दैन? अब यसको पनि एन्सर दिएको थिएँ। I was like talking about this, I used to speak slang words. Okay, यो चाहिँ मैले गरेको छैन जस्तो लाग्यो नि। आयुष दाहालजीको यो प्रश्न छ, यसमा चाहिँ के हुनुहुन्छ, I used to speak slang words, अश्लील भाषा, स्ल्याङ होइन ब्याड वर्ड्स भन्छ त्यसलाई, स्ल्याङ भनेको डिफ्रेन्ट हो।
अश्लील भाषा भनेको मतलब फोहोर फोहोर बोल्ने होइन, I mean bad words very very much before coming to ISKCON. For 15-17 years I enjoyed slang language, but I don't speak slang words in public now, but still all bad comes to my heart when I am angry, but I don't speak. Please give me some tips that slang words may not even come in my heart. Okay, so त्यसको लागि चाहिँ हामीले चित्त शुद्ध हैन, चित्त शुद्ध, यो हृदयलाई शुद्ध गर्नुपर्छ। शुद्ध गर्नको लागि best fastest process is chanting of holy name, भगवानको नाम हैन। जसरी तपाईले अश्लील शब्दलाई तपाईले कति 15-17 वर्षसम्म तपाईले छिराउनु भयो, हृदयलाई दूषित पार्नुभयो, त्यस्तै गरिकन हैन भगवानको शब्दहरू डेफिनेटली भगवानको शब्दलाई चाहिँ 15-17 वर्ष लाग्दैन सफा गर्नलाई डेफिनेटली हैन। भगवानको शब्द, भगवानको नामले हैन छिटो नै गर्छ, सायद 1-2 वर्ष, 6 महिना हैन, ध्रुव महाराजलाई 6 महिनामा काम गरेको थियो हैन। सो यस्तो किसिमले चाहिँ हैन छिटो नै हुन्छ र तपाईले चाहिँ सिन्सियरली हैन, sincerely you pray to Krishna, pray to Krishna's name हैन, तपाईको जुन हृदय छ त्यो हृदय सफा होस् भनेर हैन तपाई प्रार्थना गर्नुहोस्, डेफिनेटली हैन your heart will be purified. Okay, so definitely हैन there is one saying, every saint has a past हैन। सो हरेक सेन्ट हैन राम्रो एउटा साधु बन्नुभन्दा अगाडि उसको चाहिँ हैन नराम्रो पास्टहरू हुन्छ हैन जेनरली हैन। सो don't worry हैन, you will definitely become a sadhu soon हैन। This is nice, you have already shown like desire, you are repenting, हेर्नुहोस् न तपाईँ पश्चाताप गर्दै हुनुहुन्छ and you know that is bad हैन, तपाईँले छुट्याउन सकिसकेको। संसारमा त कति मान्छेहरू they are using bad words and they even don't know what harm they are हैन doing to their self and then to the others whoever like they hear the language हैन। जुन चाहिँ हाम्रो यो पानीको जुन टेस्टमा पनि गरेको थियो नि, हाडो जापानिज साइन्टिस्टले चाहिँ पानीको क्रिस्टल बनाएर त्यसपछि हैन तपाईँको एउटा अमेरिकन साइन्टिस्टले पनि गर्नुभएको छ पानीमा नि। When you use bad words नराम्रो क्रिस्टल बन्छ हैन, when you use good words हैन, हेर्नुहोस् न पानीमा तपाईँको जस्ट थट्सहरू मात्र तपाईँले राख्दाखेरि पनि पानीले त्यही किसिमको रियाक्सन्सहरू गर्छ। Okay, so that's why good luck हैन। So chanting of holy name is the fastest way to purify your heart. Okay, so यहाँ अघि सञ्जीव अधिकारीजीले पनि प्रश्न गर्नुभएको रहेछ, तर प्रभुजी भगवानले त पूर्ण शरणागति। Okay, this is also we answered हैन। I think I covered everything then. So maybe तपाईँको प्रश्न यहाँ नदेखेको पनि हुनसक्छ। So in that case what you can do is like you can ask again, you can copy and paste. यदि तपाईँलाई थाहा छ कि त्यो कहाँ छ भन्ने कुरो छ भने you can copy and paste and I will definitely try to see. So Revatikant प्रभुले यहाँ फेरि महामन्त्र लेख्नुभएको छ, धेरै धेरै धन्यवाद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। धेरै धेरै धन्यवाद। There are other devotees also like who are saying Hari Bol, Hare Krishna. This is nice. र कसै कसैले मेरो नाम पनि लिनुभएको रहेछ, हरे कृष्ण रूपेश्वर गौरव दास प्रभुजी भनेर। सो इभन यो नाम लिँदाखेरि पनि हामीलाई फाइदा हुन्छ, किनभने मेरो नाम चाहिँ त्यो लास्टको दास मात्रै हो, रूपेश्वर गौर इज गौराङ्ग महाप्रभुको नाम हो हैन। So definitely we are given this like name of God हैन, भगवान्सँग रिलेटेड नामहरू दिइन्छ अनि त्यसबाट हामीलाई बेनिफिट हुन्छ। Okay, so there I can see Raju शिवाकोटीजी, होमनाथजी, मनसरू हैन, they are all like saying Hare Krishna and मेरो पनि ग्रिटिङ्स छ हरे कृष्ण हजुरहरूलाई, हरि बोल। ओके, सो रामरतन प्रभुजीले यहाँ फेरि सोध्नुहुन्छ कि how to develop full faith in scriptures and in God. Okay, so हामी यस्तो छौँ हैन, भगवानको ग्रन्थ र भगवानमा हाम्रो छिटो छिटो श्रद्धा बढाउनलाई के गर्न सकिन्छ भनेर उहाँ सोध्नुहुन्छ। सो यहाँ चाहिँ हामी चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि प्रभुपाद के भन्नुहुन्छ, spirituality is a gradual process भनेको एकदम बिस्तारै हामीहरू शुद्ध हुँदै जाने प्रोसेस हो, हतार नगर्नुहोस्। एउटा इन्जिनियर बन्नको लागि कमसेकम 16 वर्ष चाहिन्छ। क्लास 1 हैन, एक क्लासदेखि तयारी गर्दै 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 गएर 10+2 गरेर त्यसपछि ब्याचलर पढेर अनि पास भइसकेपछि बल्ल इन्जिनियर बन्छ। जब एउटा इन्जिनियर जुन हैन 20-25 वर्ष प्र्याक्टिस गरिसकेपछि you're retired भनेर जुन हामीहरू टेम्पोररी हाम्रो एउटा पोजिसन छ इन्जिनियर भनेर हैन कामहरू गरिन्छ, त्यसको लागि त हामीलाई भनौँ न कमसेकम 16 वर्ष लाग्छ भने हैन भगवानको भक्ति प्राप्त गर्नको लागि it will take some time हैन, it will take some time हैन, बट बी होपफुल हैन। हुन त तपाईँ कुन कुन स्पिडमा जानुहुन्छ तपाईँकै हातमा छ होइन, it depends on you. श्रद्धा अनुसारी भक्ति अधिकारी होइन। ध्रुव महाराजले 6 महिनामा भगवान्लाई भेटाउनु भयो होइन। हुन त म 15 वर्ष भयो, 16 वर्ष भयो कृष्ण कन्सियसनेसमा आइरहेको होइन। हुन त ध्रुव महाराजको जुन पास्ट कर्महरू थिएन, उहाँ एकदम शुद्ध भनौँ न एउटा शुद्ध व्यक्ति हुनुहुन्थ्यो सुरुमै होइन। त्यही कारणले गर्दाखेरि उहाँले आफ्नो आमाले होइन तिमीलाई भगवान् विष्णुले मद्दत गर्नुहुन्छ होइन, उहाँले मात्र तिमीलाई मद्दत गर्न सक्नुहुन्छ भन्नासाथ सिरियसली हेर्नु न, सबै राजकाज उहाँको राज महल छोडेर उहाँ चाहिँ कहाँ जानुभयो, जङ्गलमा जानुभयो। 5 वर्षको उमेरको बच्चा हेर्नु न होइन। हामी त यहाँ बुद्धिमान कति कति वर्ष भइसक्यो म्याच्योर्ड भनेर भन्छौँ हामी आफूलाई होइन। तर हेर्नुहोस् न, भगवान्ले नै मद्दत गर्न सक्छ भनेर बारम्बार हामी शास्त्रमा कतिचोटि पढिसक्यौँ, तर अहिलेसम्म होइन we are not convinced होइन। हामीहरू अझै घरमै बस्छौँ, अझै कति चिजहरूमा हामी अट्याच छौँ होइन। हामीहरू सो मेनी होइन, so many ways we are like condition होइन, एन्ड we don't believe होइन that Lord Vishnu is going to help होइन। And we more depend on our होइन रिलेटिभ्सहरूमा हामी डिपेन्ड गर्छौँ, यसले मलाई मद्दत गर्छ, मेरो साथीमा डिपेन्ड गर्छु, यो गर्छु, तर भगवान्मा हामी डिपेन्ड गर्दैनौँ होइन। तर यदि ध्रुव महाराजले जस्तै होइन सिन्सियरली होइन यदि भगवान् विष्णुमा होइन नारद मुनि उहाँको गुरुले बताएको भरमा होइन तिमी अष्टाङ्ग योग गर, तिमी होइन आसन गर, प्राणायाम गर, अनि तिमी मधुवनमा जाऊ, तिमी यो मन्त्र जप गर, तिमी भगवान्लाई भेट्छौ भनेर त्यो पुरा दृढताका साथ उहाँले गर्नुभयो नि होइन, 6 महिनामा भगवान् भेटिहाल्नुभयो होइन। सो डेफिनेटली होइन यदि तपाईँ पनि स्क्रिप्चर भगवान्मा यदि विश्वास राखेर तपाईँ जति स्ट्रङ विश्वास हुन्छ त्यति छिटो तपाईँ भगवान्लाई प्राप्त गर्न सक्नुहुन्छ। Okay, so thank you very much Ramratan Prabhu होइन। यहाँ केबी छेत्रीजीले पनि यहाँ प्रश्न गर्नुभएको रहेछ, हाम्रो मनलाई वशमा राख्नु भनेको हावालाई नियन्त्रणमा राख्नुभन्दा पनि कठिन कार्य हो। हो हो होइन। कसले भन्दै हुनुहुन्छ? अर्जुनले भन्दै हुनुहुन्छ, अर्जुनजीले होइन। भगवान्को शुद्ध भक्त भइकन पनि उहाँले भन्नुहुन्छ, अनि भगवान्ले पनि त्यस्तै गरिकन भन्नुहुन्छ, हो अर्जुन हो, असंशयम महाबाहो मनो दुर्निग्रहम चलम। हो त, मन होइन, मन भनेको एकदम डेन्जर चिज हो, तिमीले होइन त्यसले तिमीलाई नराम्रै गरिरहेको हुन्छ होइन। तर उहाँले के भन्नुभएको छ, अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते होइन। भगवान्ले भन्छ तर डराउनु हुँदैन होइन, मनलाई कन्ट्रोल गर्न सकिन्छ कसरी होइन, इन्टेलिजेन्सलाई होइन सार्पन गरेर। इन्टेलिजेन्सले तपाईँलाई के गराउँछ? डिसिप्लिन गराउँछ होइन। इन्टेलिजेन्सले के गराउँछ? तपाईँलाई डिटर्मिनेसन दिन्छ होइन। बुझ्नुभयो नि होइन। सो होइन इन्टेलिजेन्स भन्ने चिज एकदम महत्त्वपूर्ण छ। बुद्धि होइन, बुद्धि योगा भनेर भन्छ भक्ति योगालाई होइन। यो इन्टेलिजेन्सलाई सार्प गर्यो भने मन कन्ट्रोलमा आउँछ होइन, मन कन्ट्रोलमा आउँछ। ओके, सो हामी जस्तै हामी अहिले एउटा मेरो नयाँ साथी बन्नुभएको छ, is very nice person होइन। सो उहाँसँग हामी चर्चा गरिरहेका थियौँ होइन। एकजना एक्सपिरियन्स विद्वान होइन, एकदम दार्शनिक मान्छेले के भन्दै, एउटा बिजनेस होइन बिजनेस म्यानेजमेन्ट गुरुले एउटाले के भन्दै भन्दाखेरि होइन, pain of discipline is more होइन less painful than pain of regret भनेर भनेको छ। पेन अफ रिग्रेट होइन, पश्चातापको जुन जुन दुःख छ होइन त्यो चाहिँ होइन अनुशासनको दुःखभन्दा धेरै गाह्रो हुन्छ अरे पश्चातापको होइन। बुझ्नुभयो नि। सो होइन भगवान्ले पनि के भन्नुहुन्छ भन्दाखेरि होइन अनुशासनमा बस्छ नि मान्छे त्यति सुखी हुन्छ। म चाहिँ के सोच्थेँ, होइन फ्रिडम जे मन लाग्यो त्यो गऱ्यो भने मान्छे सुखी हुन्छ भनेर सोच्थेँ। मैले ट्राई पनि गरेँ लाइफमा वर्षौँसम्म, वर्षौँ इयर्स, साथीभाइहरूसँग, घर परिवारसँग होइन भनौँ न, I tried so many ways to become happy होइन, doing anything what I want at any time. तर होइन रहेछ। जब जब मेरो लाइफ कृष्ण कन्सियसनेसमा आएँ, म डिसिप्लिन बिस्तारै आफ्नो लाइफलाई डिसिप्लिन गर्दै गएँ नि, I am more happy, more peaceful न। बुझ्नुभयो नि, राइट। त्यही भएर डिसिप्लिनमा बस्न एकदम जरुरी छ र डिसिप्लिनमा बस्नको लागि बुद्धि चाहिन्छ, इन्टेलिजेन्स चाहिन्छ, स्ट्रङ इन्टेलिजेन्स चाहिन्छ र स्ट्रङ इन्टेलिजेन्सले मात्रै माइन्डलाई कन्ट्रोल गर्न सक्छ। ओके, सो धेरै धेरै धन्यवाद केबी छेत्रीजी। हजुरले चाहिँ च्याप्टर 6 पढ्नु पर्यो। च्याप्टर 6मा यो सबै चिजहरू भगवान् वृत्तान्त गरेर होइन बताउनुहुन्छ भगवद् गीताको। सो यहाँ पाण्डे शशि पाण्डे प्रभुले पनि हरिबोल, हजुर पनि क्लास सुन्नु हुँदो रहेछ, मलाई खुसी लाग्यो होइन। सो उहाँले पनि के भन्नुहुन्छ, chant Hare Krishna Mahamantra with your heart and serve Krishna, then you will get Krishna Prem. Oh yes, definitely होइन, you will get Krishna Prem, ultimately you will get Krishna Prem होइन। इमिडिएटली तपाईँले नपाउन सक्छ, तर keep on doing it, keep on होइन, keep on practicing and eventually you will get Krishna Prem. Yes. Okay, so let's go to another question. BG, American सिस्टमले चाहिँ जी भन्छ होइन, बिजी जेड, जेडलाई ब्रिटिस सिस्टममा जेड भन्छ, तर अमेरिकन सिस्टममा चाहिँ बिजी राई होइन, भनेको हजुर चाहिँ जहिले पनि बिजी हुनुहुन्छ जस्तो लाग्यो मलाई होइन, busy Rai, that's why you have like chosen that. Okay, anyway busy Raiji, हजुरले पनि 7 डेज क्लासको लागि web link, A okay, so I think I have already said due to our business भनौँ न, अलिकति व्यस्त भयो र त्यो लिङ्क हामीले राख्न पाएको छैनौँ। सो आज इभिनिङ, मोस्ट प्रोबब्ली आज इभिनिङमा नभए भोलि बिहानसम्ममा you will find it in iskconnepal.org वेबसाइटमा तपाईँ भेटाउन सक्नुहुन्छ। If not हामी फेसबुकमा पनि will send you. Okay busy Raiji, धन्यवाद रिमाइन्ड गरिदिनु भयो। रमेश बेलवासेजीले पनि सोध्नु भएको छ, हजुर ठाकुर बेलवासेजीको कोही पढ्नुहुन्छ कि के हो? हुन्छ, okay, just asking just because you are like Belbase. Prabhuji, भगवानलाई अर्पण गरिसकेको प्रसाद हामीले सेवन गर्न मिल्छ कि नै? किन मिल्दैन? भगवानलाई अर्पण गरिसकेको प्रसाद मात्रै सेवन गर्नुपर्छ, अरू केही पनि गर्नु हुँदैन। किन भन्दाखेरि अध्याय 3 मा भनेको छ, यदि भगवानलाई अर्पण नगरिएको चिज यदि भोग कसैले डाइरेक्ट खान्छ भने उसले पाप खान्छ भनेर भन्नुभएको छ हैन। त्यो अन्न तिनीहरू हैन, खानेकुराहरूमा मान्छेले पकाउने मान्छेको भाइब्रेसनहरू हुन्छ, त्यो सबै हामीले खानुपर्ने हुन्छ। त्यही भएर भगवानलाई चढाइसकेको प्रसादमा चाहिँ यो सबै चिजहरू हैन नष्ट भइसकेको हुन्छ, नराम्रो नेगेटिभ फोर्सेसहरू, एनर्जिजहरू सबै नष्ट भइसकेको हुन्छ। त्यही भएर भगवानलाई चढाएको प्रसाद मात्रै खानुपर्छ। ओके, सो रजनीजीले यहाँ फेरि सोध्नु भएको छ, how to cope in a family if the husband or wife or family members are not very favorable? यो हजुरले हिजो पनि सोध्नु भएको थियो नि, right? I think I have like spoken on this होइन, मैले यो गरिसकेँ होइन, यो उत्तर दिइसकेको छु होइन, मैले जहाँसम्म लाग्छ। I think हजुरलाई के चित्त बुझेन कि के हो, फेरि यो आएको हो कि फेरि यो के हो, फेसबुकको सिस्टम हो कि यो फेरि फेरि आइराख्ने होइन। Okay, so let's go ahead. होइन, हिजो अस्तिको क्लासमा I think I have answered your question regarding this. Prabhuji, ऋषिमुनिहरूले किन आफ्नो, ओके ऋष, यो पनि हामीले कुरा गरिसकेको थियो सरिताजी हिजो नै होइन, ऋषिमुनिहरूको कुरामा होइन, चार कुमारको यो कुराहरू हामीले होइन कुराहरू गरिसकेका थियौँ। Okay, so we'll move ahead. While churning the milk ocean, there were other demigods too, but why they होइन approached Shivaji? मैले बुझिनँ हजुरको क्वेसन चाहिँ बुझिनँ। वाइल चर्निङ होइन, सागर मन्थन गर्दाखेरि अरू देवी देवताहरू पनि थियो र शिवजी कहाँ किन जानुभयो भन्दाखेरि Shivaji is the only qualified person होइन to take care of destruction होइन। र अरू डेमिगड्सहरू होइन प्रलयपछि डिस्ट्रक्ट हुनुहुन्छ, उहाँहरू सकिन्छ, डिस्ट्रोय हुन्छ, तर शिवजी is not destruction तत्त्व होइन, उहाँ चाहिँ पोजिसन पनि होइन, उहाँ होइन जीव तत्त्व पनि होइन, उहाँ भगवान्कै तत्त्व हुनुहुन्छ होइन। त्यही भएर भगवान् होइन, जस्तै यो संसारमा दुईजना हुनुहुन्छ, Vishnu and Shiva, who are like god एलिमेन्टहरू होइन, गड ट्रुथहरू होइन, भगवान् तत्त्वहरू चाहिँ होइन भगवान् शिव र भगवान् होइन विष्णु हुनुहुन्छ। Even Brahmaji is not god element होइन, ब्रह्माजी is like जीव तत्त्वमा हुनुहुन्छ होइन, र डेमिगडहरू पनि जीव तत्त्वमा हुनुहुन्छ होइन। त्यही भएर यो जुन सागर मन्थनमा जुन हलाहल विष होइन, जुन विष आयो, जुन समुद्रको माथि सर्फेसमा भरिएको थियो, पुरै छरिएको थियो होइन, त्यो विषलाई होइन, त्यो विषलाई चाहिँ ग्रहण गर्न सक्ने ओन्ली लर्ड शिव हुनुहुन्थ्यो होइन। That's why होइन लर्ड शिव वाज अप्रोच्ड। मलाई जहाँसम्म लाग्छ तपाईँले नै यो approach to take the poison. Okay, so I think तपाईँको प्रश्न यही थियो होला होइन, शिवजी डेमिगड हुनुहुन्छ भने किन उहाँलाई अप्रोच गरिएको भनेर तपाईँले, मैले शिवजीलाई हिजो डेमिगड भनेको कारणले गर्दाखेरि, तर उहाँ डेमिगड भए पनि उहाँ सदाशिवको एक्सपेन्सन हुनुहुन्छ, डाइरेक्ट एक्सपेन्सन हुनुहुन्छ। त्यही भएर he is not like ordinary demigod, he is Mahadev He doesn't come, उहाँ डेमिगडको एक्ट गर्नुभए पनि डेमिगडको क्याटेगोरीमा पर्नु हुँदैन उहाँ। Okay, so this is like kind of little confusing, होइन? उहाँको चाहिँ this is since he is like acting as demigod and not acting and he is also Bhagavan Tattva, there is always confusion. Definitely confusion हुने त स्वाभाविक भइहाल्यो। ओके, सो सुमनजी, फेरि तपाईँले यहाँ जसरी हामी कमिला पनि मार्न सक्दैनौँ, सक्छौँ तर गर्नुहुन्न, कमिला मार्नुहुन्न, त्यसै गरी प्लान्टको लिफ फ्लावर टिप्न पनि गाह्रो लाग्छ, प्लान्टलाई गाह्रो होला भनेर केही फरक पर्दैन टिप्न? Is it just like taking out fruits and vegetables? Well, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। प्लान्ट्स अल्सो have life, होइन? बिरुवामा पनि होइन जीवन हुन्छ। बिरुवा पनि हामी जत्तिकै क्वालिफाइड आत्माले बनेको छ, होइन? हामी जसरी आत्मा बसेर यो शरीर चलेको छ मनुष्य, त्यति नै बराबरको आत्मा चाहिँ होइन प्लान्टमा पनि छ, होइन? त्यति नै बराबरको आत्मा चाहिँ प्लान्टमा पनि छ। ओके, एकछिन, just to check that whether live is continuing, किनभने मसँग आइरहेको जुन यो लाइभ छ मेरोमा रोकियो। Okay, it's coming, that's why I'm just like refreshing एकचोटि। Okay, Sumanji, okay, so I think this is working, right? Okay, so Sumanji, प्लान्टमा पनि लाइफ हुन्छ, होइन? र प्लान्टलाई पनि अन्नेसेसरीली तपाईँले यदि होइन त्यसको पातहरू टिप्नुहुन्छ, त्यसको फ्रुट्सहरू अन्नेसेसरीली होइन तपाईँ गर्नुहुन्छ, त्यसको हाँगाहरू तपाईँ होइन यत्तिकै रमाइलोको लागि भाँच्नुहुन्छ या घाँसलाई उखल्नुहुन्छ यत्तिकै for the sake of like your no reason गर्नुहुन्छ भने त्यसको पनि तपाईँलाई पाप लाग्छ, होइन? तपाईँहरू भनौँ न खानेकुराहरू ल्याउनुहुन्छ, तपाईँले एक सिता चामल मात्र तपाईँ वेस्ट गर्नुहुन्छ, फ्याँक्नुहुन्छ भने त्यसको कर्म लाग्छ। तर तपाईँलाई जति चाहिन्छ, तपाईँको बाँच्नको लागि जति चाहिन्छ त्यति प्लान्ट कन्ज्युम गर्नुहुन्छ, त्यो पनि भगवान्लाई चढाएर अर्पण गरेर तपाईँ कन्ज्युम गर्नुहुन्छ भने त्यसमा पाप लाग्दैन। तर त्यसको मिसयुज हुनासाथ, even plant has life and even if you misuse होइन plants, you will get consequences. तर डेफिनेटली प्लान्ट्सहरूको कन्सियसनेस लो हुने भएको कारणले गर्दाखेरि the amount of karma you will get is low, होइन? त्यस्तै गरिकन डिग्री बढ्दै जान्छ र एनिमल्सहरूमा र मनुष्यमा आइसकेपछि that degree becomes high, होइन, the amount of pap. Okay, so thank you Sumanji. I am very happy that होइन you are very sensitive to even like hurt the plant. This is very wise होइन फिलिङ हो, वाइज लाइक कन्सेप्ट हो। ओके, सो अक्षय तृतीयाको बारेमा पनि केही बताइदिनुहोस् प्रभुजी। ओके, टुडे is Akshaya Tritiya र आजको दिन चाहिँ एकदम पावरफुल दिन हो। यसमा हाम्रो विभिन्न आचार्यहरू, विभिन्न राजाहरू, विभिन्न भनौँ न मनुष्यहरूले चाहिँ यो दिनमा चाहिँ होइन सङ्कल्प गरेर, यज्ञ गरेर, भगवान्को स्तुति गरेर होइन परम गति प्राप्त गर्नुभएको छ, होइन? सो मसँग टाइम सकिसकेको कारणले गर्दाखेरि I don't want to go deeper in this होइन सब्जेक्ट म्याटर। मलाई जहाँसम्म लाग्छ बिहानको जुन श्रीमद् भागवतम क्लास छ त्यसमा सुन्दर श्याम प्रभुले बताउनु भएको हुनुपर्छ, या मलाई जहाँसम्म लाग्छ पत्री प्रभुको कुनै पनि यदि आज लाइभ भएको छ भने त्यसमा पनि उहाँले बताउनु भएको हुनुपर्छ। अक्षय तृतीयाको त्यो चाहिँ तपाईँले यहीँ इस्कन नेपालकै च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ, होइन? त्यसमा गएर हेर्नुहोला। Okay, so but it's a very powerful day and आज भेरी अस्पिसियस डे हो र आजको अक्षय तृतीयाको दिन यस्तो शुभ दिन हो कि यो दिनमा तपाईँले जुन पनि कार्य गर्नुहुन्छ त्यसमा बिना बाधा तपाईँलाई होइन अगाडि बढ्नको लागि तपाईँले आशीर्वाद प्राप्त गर्नुहुन्छ। And I'll request you to definitely use this day for like spiritual advancement more than anything else. Thank you. Okay, Hare Krishna. There is great Mahajan like Prahlad Maharaj, Narad Muni and our devotees of Vishnu. Is Krishna Bhakti became only available when Krishna came in Dwapar Yuga? No, Krishna Bhakti is known even before Krishna. You know? Ram Bhakti is known even before Ram. होइन, भगवान श्री राम यो धरतीमा आउनु अगाडि होइन अयोध्यामा there were people who are worshipping the deity of the Ram, होइन? राम आउनु अगाडि पनि they knew, that's why होइन कृष्ण आउँदाखेरि पनि होइन there like it's declared होइन, भगवान आउनुभयो भनेर चाहिँ होइन डिक्लेयर गरिएको छ। त्यही भएर द्वापर युगभन्दा अगाडि नै होइन पिपल न्यू होइन भगवान आउनुहुन्छ भने, भगवान श्री कृष्ण हुनुहुन्छ भनेर पिपल न्यू होइन। एन्ड इन स्वर्गलोक and then in other planets होइन, स्पिरिचुअल वर्ल्ड होइन, people are worshipping Krishna. So Krishna is not a new thing, not 5,000 years old मात्रै होइन होइन। So it's like that's why we call it Sanatan Dharma. Okay, so how to sharpen होइन, रामरतन प्रभुले सोध्नुहुन्छ कि how to sharpen intelligence, the best way is bhakti yoga होइन, बुद्धि योगा भन्छ हामीहरू होइन, best way is bhakti yoga होइन। जस्तै तपाईँले भन्नुभयो नि होइन, अघि एकजना कोटी मैले नाम बिर्सेँ, उहाँले भन्नुहुन्छ कि म इस्कन आइसकेपछि मैले ब्याड वर्ड्सहरू युज गर्नुहुन्न भन्ने थाहा पाएँ होइन, स्ल्याङ वर्ड्स भन्नुभयो उहाँले, ब्याड वर्ड्सहरू युज गर्नुहुन्न भन्ने थाहा पाएँ। That's intelligence. So bhakti is going to give you intelligence होइन, knowledge is going to give you intelligence. ज्ञानले तपाईँलाई बुद्धि दिन्छ होइन, तपाईँको भक्तिमय सेवाले तपाईँलाई बुद्धि दिन्छ होइन। हामी जति पनि सेवा गर्छौँ भगवान्लाई अर्पण गरेर, गुरुलाई अर्पण गरेर होइन, हाम्रो बुद्धि आउँछ र गुरुले पनि हामीलाई यस्तो इन्स्ट्रक्सन दिनुहुन्छ कि हाम्रो बुद्धि बढ्छ। Okay, so these are the ways like how to increase the intelligence. Okay, so Alok प्रभुले पनि यहाँ सोध्नु भएको छ कि कृष्ण भावनामा रहेको मानिसको पहिचान कसरी गर्ने प्रभुजी? भगवान कृष्ण खुसी बनाउन सबैभन्दा सजिलो तरिका के होला? भगवान श्री कृष्णलाई खुसी बनाउने सबैभन्दा सजिलो तरिका होइन, गुरु एक्सेप्ट गर्ने र गुरुको आदेश पालन गर्ने। जो गुरु होइन कृष्ण भावनामृत हुनुहुन्छ होइन, शुद्ध भक्त हुनुहुन्छ, उहाँहरू डेडिकेटेड भक्त हुनुहुन्छ, त्यस्तो भक्तलाई गुरु बनाउने र गुरुको आदेश पालन गर्ने, यो नै सबैभन्दा सजिलो टेक्निक हो होइन। र त्यसपछि गुरु एक्सेप्ट गरेपछि गुरुले नै तपाईँलाई कृष्ण भावनामृत प्रोसेसमा तपाईँलाई संलग्न गराउनुहुन्छ। Okay, so thank you very much. So सरिताजीले फेरि सोध्नुभएको छ, इनिसिएटेड भइसकेपछि डिटी स्थापना गर्नै पर्छ? Not necessary होइन, घरमा अर्चा राख्नै पर्छ भन्ने छैन दीक्षा राखेको, तर होइन यदि तपाईँ मन्दिरबाट टाढा हुनुहुन्छ, मन्दिरमा दैनिक तपाईँ गएर दर्शन, भगवान्को दर्शन गर्न पाउनुहुन्न भने प्रभुपादले रेकमेन्ड गर्नुहुन्छ कि तपाईँको घरमा अर्चा राख्दाखेरि तपाईँलाई बेनिफिट हुन्छ। इनकेस होइन तपाईँ इनिसिएटेड नै हुनुहुन्न तैपनि तपाईँ गौरनिताईको डिटी तपाईँ वर्सिप गर्न सक्नुहुन्छ even without initiation. Okay, so this is a wonderful thing होइन। कि अरू नै अल्टरनेटिभ छ के के गर्न होइन? So see, I mean I remember होइन, हामीहरू 2002मा मायापुर जाँदाखेरि हामीले राधा श्याम सुन्दरको डिटीलाई हामीले लिएर आयौँ होइन। सुचारूलाई एकदम मन पर्थ्यो र उसले जबरजस्ती लिएर आयो। मैले मानेकै थिएन, कहाँ यो पुतली खेलाउने यताउति भन्ने यस्तो किसिमको मैले फिलिङहरू गरेको थिएँ। त्यो बेला मेरो कृष्ण कन्सियसनेस मेरो लाइफ सुरु भइसकेको थिएन। I was like पक्का नास्तिक होइन। तर सुचारूको कारणले गर्दाखेरि होइन दैनिक ड्रेस चेन्ज गरिदिने, यो गरिदिने, उहाँलाई खाना चढाउने त्यस्तो हुन्थ्यो र मलाई पनि गराउँथ्यो होइन। महिनामा 4 चोटि मैले गर्नै पर्ने हुन्थ्यो। त्यस्तो गर्दा गर्दा गर्दै मैले बिस्तारै बिस्तारै भनौँ न एक किसिमको एउटा अट्याचमेन्ट फिल भयो नि उहाँहरूसँग होइन। भगवान्ले खानुभएको भएन, उठाउनुपर्छ, सुताउनुपर्छ, यो गर्नुपर्छ, उहाँहरूको बारेमा सोच्न थालियो। र त्यसपछि लगत्तै होइन त्यसको आफ्टर 2 इयर्स पछि होइन I met Guru Maharaj, I met Patri Prabhu होइन, भक्तहरूको सङ्गतमा आउन थालेँ। र डेफिनेटली होइन डिटी वर्सिपले हामीलाई होइन डिभोसनल लाइफमा होइन नजिक ल्याउन खोज्छ। त्यही भएर ह्याभिङ डिटी is nice होइन। सो डिटीलाई घरमा पुज्ने तरिका एक्सप्लेन गरिदिनु। घरमा पुज्ने तरिका चाहिँ होइन it's very simple होइन। पञ्चरात्रिका विधि छ, पञ्चरात्रिका विधिको एकदम मिनिमम होइन मिनिमम स्ट्यान्डर्डमा बसेर हामी गर्न सक्छौँ होइन। मन्दिरको स्ट्यान्डर्डमा हामीले गर्नु पर्दैन, किनभने घरको डिटी हामी घरमा जुन डिटी राख्छौँ होइन डिटीसँग चाहिँ हाम्रो रेसिप्रोकेसन, जसरी गुरु महाराजले के भन्नुहुन्छ भन्दाखेरि जयपताका स्वामी गुरु महाराजले डिटीलाई होइन आफ्नो बच्चालाई जसरी पाल्छ हामी त्यसरी पाल्नुपर्छ, त्यसरी राख्नुपर्छ, त्यसरी पूजा गर्नुपर्छ माया गरेर होइन। र साँच्चै के भन्ने हो भने पछि तपाईँलाई फिल हुँदै जान्छ कि हामीले डिटीलाई राखिरहेको होइन, डिटीले हामीलाई पालिराख्नु भएको छ होइन, त्यो फिलिङहरू आउँछ। सो डेफिनेटली होइन it is really nice. Okay, Soni श्रेष्ठजीले पनि यहाँ सोध्नुभएको छ कि replying to Soni Shrestha. Okay, Hare Krishna Prabhuji, दण्डवत प्रणाम प्रभुजी ले भन्नुभएको जस्तै गरी सबैले तुलसी कमसे कम रोप्नु पर्यो भन्नुभयो, हामी ननभेज भए पनि रोप्नु मिल्छ? मिल्छ, तपाईँ ननभेज भए पनि रोप्न मिल्छ होइन। ननभेज छोइसकेपछि हात धोएर मात्रै तुलसी महारानी छुनु होला या उहाँलाई तपाईँ घुम्नु होला, त्यो होइन, गर्नुहोला र विश्वास गर्नुहोस्, तुलसी महारानी घरमा भइसकेपछि तुलसी महारानीको पावर एनर्जीबाट तपाईँ नन भेजिटेरियन खाने पनि तपाईँ छोडिदिनुहुन्छ। हृदयदेखि मनदेखि नै तपाईँलाई खानु मन लाग्दैन उहाँको आशीर्वादको कारणले गर्दाखेरि। सो डेफिनेटली होइन, सो एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो जति पनि भक्तिको प्रोसेसहरू दिएको छ, तुलसी महारानीहरू जति पनि यो संसारमा आउनुभएको छ, जति पनि महाजन भक्तहरू यो संसारमा आउनुभएको छ नि, हामी जस्तो पापी होइन अहङ्कारी मान्छेहरूलाई सुधार गर्नको लागि आउनुभएको। सो भनेको मतलब भक्ति भवरोग भएको रोगीहरूको लागि बनाइएको चिज हो। त्यही भएर यदि हामी मासु खान्छौँ र तैँले छुनु हुँदैन, तैँले तुलसी रोप्नु हुँदैन, तैँले भगवद् गीता पढ्नु हुँदैन, तैँले जप गर्नु हुँदैन भन्यो भने त हामी कसरी शुद्ध बन्ने? हामी मासु खानेबाट चङ्गुलबाट कसरी निस्किने हामीहरू, होइन? हामी यो अहङ्कारबाट कसरी निस्किने? सो हामी अहङ्कारी, हामीहरू नन भेजिटेरियन खाने मान्छेहरू, अशुद्ध मान्छेहरूको लागि नै बनेको चिजहरू यो, होइन? तर डेफिनेटली होइन, उहाँहरूसँग डिल गर्दाखेरि, जप गर्दाखेरि there are certain like small minor रुल्सहरू छ, त्यो हामीले फलो गर्नुपर्ने। जस्तै तुलसी महारानी रोप्दाखेरि तपाईँले होइन कमसेकम मासु छोइसकेको हातले नछुनुहोस्, या होइन उहाँलाई सेवा गर्दाखेरि कमसेकम चोखो भएर गरिदिनुहोस्, होइन? त्यति भइसकेपछि डेफिनेटली तुलसी महारानी will encourage you, होइन? भित्र हृदयदेखि नै तपाईँलाई आशीर्वाद दिनुहुन्छ कि you will become like होइन pure. Okay, so thank you very much. Soni श्रेष्ठजीले फेरि भन्नुहुन्छ कि प्रभुजीले भन्नुभएको जस्तै गरी सबैले तुलसी, okay, I think I read this, no? ए दुईचोटि लेख्नुभएको रहेछ। Okay, thank you. रजनीजीले फेरि सोध्नुहुन्छ कि हिजोको भिडियो स्टप भयो अनि I listen again but I did not hear anything about my question, so I posted again. Oh really? I think मैले सेकेन्ड पार्टमा मैले बोलेको जस्तो लाग्छ मलाई त्यसको बारेमा, no more over. Okay, so please do me a favor, can you please copy this question and then भोलि क्लासमा तपाईँ यो क्वेसनलाई फेरि राख्नुहोस्। सो आज मसँग टाइम नभइसकेकोले म अलिकति हडबडाइसकेँ होइन, त्यही भएर I will not take time to answer your question today होइन। सो भोलि एकचोटि फेरि एकचोटि यो क्वेसनलाई एकचोटि तपाईँ राखिदिनुहोस्, I will answer your question tomorrow होइन। रजनीजी, thank you very much. मेरो पनि हिजोको क्वेसनको एन्सर गर्नुभएको छैन। Okay, you please also, this is Saritaji होइन, you please also like post your question tomorrow again होइन कमेन्टमा, then I will answer your question tomorrow. Okay, so Rajani कार्कीजीले भन्नुहुन्छ कि my son will soon go to school, will it be okay he wears tulsi as I will provide him lunch, but still he might eat latlut from friends lunch. No problem. होइन, तपाईँको छोरा सानै हुन्छ, सानोमा अब अज्ञानी भएको कारणले गर्दाखेरि there might be some mistakes होइन। So but still for his protection we need to have tulsi kantimala on him होइन, डेफिनेटली होइन। And then you try your best, तपाईँले आफ्नो बच्चालाई एकदम बुझाउनलाई ट्राई गर्नुहोस् होइन, बाबु this is bad, this is good भनेर, and let him choose, let him choose, let the child learn होइन, let the child learn होइन। Definitely your child is very fortunate to have mother like you होइन, who is like Krishna conscious होइन। So definitely please give him your best, give her or him, I don't know, your best. Okay, so the last question here we have is Chandramani Shrestha ji ko, I'm interested to enroll for 7 days class. Okay, so definitely I'm very sorry, हामीले त्यो लिङ्क चाहिँ हामीले पोस्ट गर्न पाएको छैन। Most probably by today evening or if not tomorrow morning होइन, iskconnepal.org मा you can go and check, and the link should be there to register for the 7 days course. Okay, so thank you very much. I'll stop here today. Srila Prabhupada ki jai, Ananta Koti Vaishnava Vrinda ki jai, Nitai Gaur Premanande Hari Hari Bol. Thank you very much. Hare Krishna. Akshay Tritiya ki jai. Hare Krishna. अनि सेयर पनि गर्नु है, फिनिस गरिसके।